हामी मनाउने गर्छौँ। विशेष गरेर जुबिलीको मतलब के हुन्छ भने हामीले आफ्नो उपलब्धिहरूलाई याद गर्दै जति पनि यात्रामा सहभागी हुने साथीहरू, जति पनि जसले पनि स्थापनाकालदेखि सहयोग पुर्याउनु भयो र योगदान पुर्याउनु भयो, उहाँहरूलाई यो एउटा याद गर्ने पल पनि हो। र म ती सबै तमाम जमिनदातादेखि लिएर सबै यो स्कुलको स्थापनाकालदेखि जति पनि सहयोगी साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई आज याद गर्दै, उहाँहरूको सम्झना गर्दै उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। शिक्षा विभागको तर्फबाट र सरकारकै तर्फबाट उहाँहरूलाई म धन्यवाद दिँदै मेरो छोटकरीमा केही कुरा राख्न अघि बढ्दैछु। शिक्षा विभागले तपाईँहरूलाई थाहा छ, विगत केही सालदेखि जबदेखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भयो 2019मा, त्यहाँदेखि यता शिक्षालाई प्राथमिकता दिएर, उच्च कोटिको प्राथमिकता दिएर काम गरिरहेको छ। सिक्किममा आजको दिनमा कोही पनि नानी केही आर्थिक अभावको कारण अथवा कहीँ विपन्नताको कारण पछि पर्नु परेको छैन। गरिबभन्दा गरिब परिवारको नानीले पनि आज सपना देख्ने, ठुलो मान्छे हुने, पाइलट, डाक्टर, इन्जिनियर, साइन्टिस्ट हुने सपना देख्ने आज मौका पाएको छ। त्यो सपना देख्नु मात्र होइन, तर सरकारले, सम्माननीय मुख्यमन्त्री महोदयले त्यसलाई साकार बनाइदिने पर्याप्त योजनाहरू र पर्याप्त संसाधनहरू जुटाइदिनु भएको छ। तपाईँहरूलाई थाहा छ, आज कुनै पनि नानीले म पाइलट हुन्छु भन्यो भने उसले त्यो पाइलट हुनुलाई के गर्नुपर्छ, कहाँ गएर पढ्नुपर्छ, कसरी ट्रेनिङ लिनुपर्छ, त्यो सबैको लागि कति धनराशि लाग्छ, त्यो सबै सरकारको तर्फबाट उपलब्ध गराइएको छ। आज सिक्किममा एमबिबिएस पढ्छु, डाक्टर हुन्छु भन्ने नानीले 90वटा सिट सरकारको तर्फबाट उपलब्ध छ, त्यसमध्ये 50वटा सिट त निःशुल्क उपलब्ध छ। र तपाईँहरू जति पनि यहाँ नानीहरू हुनुहुन्छ, म आज तपाईँहरूलाई नै सम्बोधन गर्न चाहन्छु। सरकारद्वारा चलाइएको जति पनि कार्यक्रमहरू छ तपाईँहरूमाथि केन्द्रित छ। विगतको समयमा तपाईँहरूलाई थाहा छ, शिक्षा विभाग शिक्षा नीति नै शिक्षकहरूलाई केन्द्रित गरेर अथवा कुनै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, स्कुललाई भवन निर्माण गर्ने मा धेरै हामीले अर्थ र स्रोत त्यहाँ खर्च गर्ने गर्थ्यौँ भने अहिले जति पनि उपलब्ध स्रोत साधनहरू छ त्यो सबै नानीहरूमाथि केन्द्रित गरेर हामीले कोसिस गर्दैछौँ कार्यक्रमहरू बनाउने र प्रोग्राम्सहरू दिने। तपाईँहरूलाई विगतको सालदेखि जब हामीले चिफ मिनिस्टर्स मेन्टरसिप स्किम सुरु गऱ्यौँ, त्यति बेला सिक्किमको क्लास 10मा पास पर्सेन्टेज भएको छ। यसमा म जति पनि संलग्न हुनुहुन्छ तपाईँहरूलाई बधाई दिन चाहन्छु। अब पनि यही कार्यक्रमलाई अघि बढाउँदै योपालिदेखि क्लास 9लाई पनि त्यसमा इन्क्लुड गरेर सञ्चालन भइरहेछ। तर अलिक दुःखको कुरा के पनि छ भने यो स्कुलको क्लास 10को पास पर्सेन्टेज अलिकति कम्ती रहेको अघि म्याडमको रिपोर्टमा पनि मैले सुन्दै थिएँ, करिब 59%, 49%, 59, 59% मात्र छ। यसलाई 100% बनाउनुपर्छ। म्याडमलाई म यही आग्रह गर्न चाहन्छु, यो साल यो स्कुलले क्लास 10 को पास पर्सेन्टेज 100% बनाउनै पर्छ। अझै पनि समय छ, हाम्रोमा यो विन्टर भेकेसन चल्दैछ, सिइओ साहब पनि आउनुहुन्छ। बिन्ती छ, यो स्कुलबाट योपालिको पास पर्सेन्टेज 100% हुनुपर्छ भन्ने म तपाईँहरूलाई विनम्र बिन्ती गर्न चाहन्छु। त्यसको निम्ति के गर्नुपर्छ, कसो गर्नुपर्छ, अझै पनि समय छ। हामीले त्यसमा बल, बुद्धि, स्रोत सबै लगाएर हामीले गर्यौँ। र यसरी नै सरकारको अरू कल्याणकारी योजनाहरू तपाईँहरूलाई थाहा छ। भर्खरै मात्र सम्पन्न 5 सेप्टेम्बरको टिचर्स डेको कार्यक्रममा विशेष गरेर एउटा धेरैवटा महत्त्वपूर्ण योजनाहरूको थालनी भएको छ। त्यसमध्ये एउटा यो लाइफ स्किल्सको यो प्रोग्राम छ। हामीले हाम्रो नानीहरूलाई पढाइमा त ध्यान दिँदै नै छौँ, तर उनीहरूले क्लास 10 12 पास गर्दा गर्दै केही न केही ट्रेडमा, केही न केही लाइफ स्किल लिएर उहाँहरू अगाडि बढ्नुभयो भने जिन्दगीमा उहाँहरूलाई सफलता हासिल हुन्छ भन्ने हामीलाई लाग्छ। कुनै पनि नानीले अब उसको क्लास 6 देखि नै मामुली जुन हामीले रोजाना गर्ने चलाउने औजारहरू छ, जुन ट्रेडहरू छ, जस्तै प्लम्बिङहरू भयो, इलेक्ट्रिसियनको काम भयो, कार्पेन्ट्रीको काम भयो, यो सबैमा पनि केही न केही हात सिप कलाहरू सिकेर अगाडि बढ्यो भने हामीलाई एक त लोकल म्यानपावर, जसले पनि हेर्नु सबैजना पढेर उच्च शिक्षा हासिल गरेर डक्टर्स र इन्जिनियर मात्र हुन्छ भन्नु मात्र हुन सक्दैन। कहीँ न कहीँ गएर आज तपाईँले हेर्नुभयो भने 90वटा एमबिबिएसको सिट छ, त्यसरी नै इन्जिनियरिङको सिटहरू पनि लिमिटेड नै हुन्छ। तर क्लास 10 12मा नानीहरू हजारौँको सङ्ख्यामा पास आउट भएर निक्लिन्छ। उहाँहरूलाई सरकारले कहीँ न कहीँ अहिलेसम्म नोकरी दिइरहेको छ, तर सरकारकोमा पनि नोकरी दिने क्षमता, उहाँहरूलाई एडजस्ट गर्ने क्षमता धेरै कम्ती हुँदै गएको छ। र अब उसो हाम्रो नानीहरूले हाम्रो यहाँ सिक्किमभित्र भएको जति पनि अवसरहरू छ, सानोभन्दा सानो कामदेखि लिएर सबै कामहरूमा हाम्रै सिक्किमको म्यान पावरले गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य पनि हो। हामीले इन्फ्लक्सको कुरा गर्छौँ, बाहिरबाट मान्छे आएर यहाँ बसोबासो गरेर हाम्रो हक अधिकारको छिनिँदै गएको, हामीले हक अधिकारहरू उहाँहरूसँग सेयर गर्नु परेको अवस्था हामीले भन्छौँ। तर हामी आफै यो कामहरू गर्ने योग्यको क्षमतावान छौँ या छैनौँ, त्यो पनि हामीले आफैलाई फर्केर हेर्नुपर्ने हुन्छ। यसै कारण शिक्षा विभागले सानैदेखि केही न केही सिप, केही न केही हाम्रो नानीहरूले सिकौँ भन्ने ध्येयले यो सबै कार्यक्रमहरू सुरु गर्दैछ। त्यसरी नै अरू विविध कार्यक्रमहरू विशेष गरेर छात्र हाम्रो विद्यार्थी वर्गको लागि नै लक्ष्य गरेर हामीले राखेका छौँ। र हामी के चाहन्छौँ भने हाम्रो नानीहरू सरकारको निम्ति, स्टेटको निम्ति अथवा देशको निम्ति एउटा बोझ भएर ननिक्लिएर उहाँहरू एउटा एसेट भएर, देशको निम्ति एउटा एसेट भएर, यो संसारको निम्ति एउटा एसेट भएर निक्लियो भन्ने हामीलाई लाग्छ। त्यसै अनुरूप सरकारले सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङ गोलेज्यूको अगुवाईमा चलेको सरकारले यही लक्ष्य लिएर काम गरिरहेको छ। र आज तपाईँहरूलाई विशेष गरेर विद्यार्थी नानीहरूलाई म यही भन्न चाहन्छु, सम्भावनाहरू अपार छ, तर तपाईँहरूको हातमा केही न केही स्किल, केही न केही सिप र कला हुनैपर्छ। यदि तपाईँहरूको हातमा सिप कला केही छैन भने तपाईँहरू हमेसा पछि पर्नुहुन्छ। र यो किशोर सभी हो, अहिलेको यो जुन जेनेरेसन छ, तपाईँहरू पढ्दै गर्ने, तपाईँहरू त अल्फा जेनेरेसन, तपाईँहरूको जेनेरेसनले त धेरै उपलब्धिहरू हासिल गर्नुपर्नेछ। भविष्यको कर्णधारहरू तपाईँहरू हुनुहुन्छ। एआईको जमाना, मेसिन लर्निङको जमाना, जब हामीले शिक्षा अर्जन गऱ्यौँ, मैले इन्जिनियरिङ पढ्दाखेरि कम्प्युटर भनेको हामीले यसरी एकदमै भित्र रुममा, एसी रुममा लगाएको राखेको, त्यसमा बस्दाखेरि जुत्ता खोलेर बस्नुपर्ने र एकदमै त्यसलाई सेक्रेट एउटा मन्दिर जस्तो गरेर हामीले हेर्ने गर्थ्यौँ। तर अहिले हरेक मान्छेको हातमा एउटा औजार कम्प्युटर छ, मोबाइल फोन नै कम्प्युटरको काम गर्ने यो जमानामा तपाईँहरूले जबसम्म आफ्नो आफैलाई जमानासँग ढालेर अगाडि बढाउनु हुँदैन, तब तपाईँहरू अवश्य पछि पर्नुहुन्छ। र म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, बिन्ती छ तपाईँहरूलाई, तपाईँहरूले आफैलाई विभिन्न यो योजनाहरूको फाइदा उठाएर अहिले IT, हामी अब भविष्यमा क्लास 6 देखि नै यो कोडिङको पनि हामी सुरु गर्दैछौँ। हामीलाई सानैदेखि यदि यो कलाहरूमा यो प्रविधिको विकास सँगसँगै हामीले अगाडि बढाएर लगेनौँ भने हाम्रो सहयोग पुर्याउनु सरकार अगाडि बढिरहेको छ। तर एक हातले ताली बज्दैन, दुई हातले मात्र ताली बज्छ। तपाईँहरूबाट पनि तपाईँहरूले अगाडि आएर सरकारलाई सहयोग गर्दै सरकारसँग मिलेर तपाईँहरूको जेनेरेसनलाई नै अगाडि बढाउनुपर्छ। यो सबै सन्देशहरूसँग र जति पनि यहाँ सेन्टेनरी सेलिब्रेसनमा तपाईँहरू संलग्न हुनुहुन्छ, प्रिन्सिपल लगायत एसएमसी सबैलाई तपाईँहरूलाई बधाई छ। यति राम्रो स्कुल तपाईँहरूले राम्रो चलाइराख्नु भएको छ। यहाँ पहिला पनि म आएको हेर्दाखेरि एकदमै I was impressed कि यो स्कुलले धेरै राम्रो काम गरिरहेको छ। र म यही चाहन्छु कि योपालि 2026को क्लास 10को रिजल्ट चाहिँ 100% बनाइदिनुपर्छ र यहाँको नानीहरूले पनि त्यसको फाइदा उठाओस् भन्ने मलाई लाग्छ। र हामीले 100% स्टेटभरि नै सबै स्कुलहरूले को रिजल्ट हुनुपर्छ भन्ने लक्ष्य राखेको छौँ। त्यसमा हामी काम गरिरहेको छौँ र तपाईँहरूले यसमा एकदमै मन मस्तिष्क सबै लगाएर काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र विशेष तपाईँहरूलाई सबै बधाई दिँदै मेरो यो छोटो वक्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद।